मिस्ट्री म्यान आइसकेको छ फेरि मन्डे नाइट रमा। ब्यान्ड बजिसक्यो एलए नाइटको। अनि के के भयो त आजको मन्डे नाइट रमा, यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। ल सुरु गरौँ आजको भिडियो। सबैभन्दा सुरुमा गुन्थर आउँछ अनि मान्छेहरूले चाहिँ "We want Cena" भनिरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ गुन्थरले भन्छ, "सिना आज आउनेवाला छैन, यो मेरो समय हो। मैले एलए नाइटलाई हराएँ अनि मैले अनर फिल गरिरहेको छु, किनभने म जोन सिनाको फाइनल अपोनेन्ट हो" भनेर गुन्थरले भन्छ। अनि त्यसपछि गुन्थरले भन्न थाल्छ कि मान्छेहरूले चाहिँ जोन सिनालाई चाहिँ ग्रेटेस्ट अफ अल टाइम भन्छ, तर म चाहिँ यो कुरामा चाहिँ डिसएग्री गर्छु भनेर गुन्थरले भन्छ। अनि गुन्थरले भन्न थाल्छ कि यो स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ जोन सिनाले चाहिँ best professional wrestler of all टाइमसँग चाहिँ फाइट गर्नेवाला छ भनेर गुन्थरले भन्छ। अनि गुन्थरले चाहिँ त्यहाँ घडी निकाल्छ अनि घडीमा चाहिँ त्यहाँ टाइम हुन्छ जोन सिनाको। "हेर फ्यानहरू, अब तिमीहरूले जोन सिनालाई हिरो मान्ने टाइम कति दिन्छ? अब हेर, त्यहाँनिर टाइमर त्यहीँनिर छ" भनेर गुन्थरले चाहिँ त्यो टाइमर देखाउँछ। अनि जोन सिनालाई भन्न थाल्छ कि यो स्याटरडे नाइटमा म यस्तो चिज गर्नेवाला छु जो कसैले गर्नु सकेको छैन, त्यो हो जोन सिनालाई म गिभअप गराउँछु भनेर गुन्थरले भन्छ। अनि यो सेगमेन्ट यहीँ सकिन्छ अनि गुन्थर जान्छ। अनि यसपछि म्याच हुन्छ इयो स्काई भर्सेस काइरी सेनको बिचमा। अनि यो म्याचमा चाहिँ आस्काले चाहिँ पुरै इन्टरफियर गरिरहेको हुन्छ अनि रिया रिप्ली पनि हान्न खोजिरहेको हुन्छ, तर हान्न सकेको हुँदैन। त्यसपछि म्याच चाहिँ एकदम राम्रो भइरहेको हुन्छ। अनि म्याचको लास्टमा चाहिँ फेरि एकचोटि आस्काले चाहिँ इन्टरफियर गर्छ। अनि त्यसपछि चाहिँ आस्कालाई चाहिँ अनि रिया रिप्लीले चाहिँ किक हान्छ। अनि त्यसपछि आस्कालाई चाहिँ बेरिकेडपट्टि फालिदिन्छ। त्यसपछि चाहिँ इयो स्काईले चाहिँ मुनसल्ट हान्छ अनि काइरी सेनलाई चाहिँ पिन गरेर हराइदिन्छ। यसपछि चाहिँ लोगेन पलको चाहिँ सेगमेन्ट हुन्छ। अनि लोगेन पलले चाहिँ भन्न थाल्छ कि लास्ट विक मलाई रे मिस्टेरियोले एट्याक गरेको तिमीहरूमध्ये कसैले देख्यो कि देखेन भनेर भन्छ। अनि देखेको थियौँ भनेर भन्न थाल्छ। अनि त्यसपछि पल हेमेनसँग कुरा गर्न थाल्छ लोगेन पल। अनि भन्न थाल्छ, मेरो लागि ब्याकअपको लागि धेरै धेरै धन्यवाद, अनि म पनि यिनीहरूलाई चाहिँ केही पऱ्यो भने म पनि आएर चाहिँ यिनीहरूको ब्याकअप हुन्छु भनेर लोगेन पलले भन्छ। अनि त्यसपछि पल हेमेनले चाहिँ लोगेन पललाई चाहिँ ब्रास नकल दिन्छ। अनि त्यसपछि चाहिँ रे मिस्टेरियो भर्सेस फिन ब्यालरको बिचमा चाहिँ म्याच हुनलाई चाहिँ आँटेको हुन्छ। अनि रे मिस्टेरियो चाहिँ इन्ट्रेन्स गरिरहेको हुन्छ। अनि त्यतिखेरै लोगेन पलले चाहिँ रे मिस्टेरियोलाई एट्याक गर्छ। अनि त्यसपछि चाहिँ ब्रास नकलले चाहिँ हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ काउन्टर गर्छ रे मिस्टेरियोले, तर पछाडिबाट चाहिँ त्यो मिस्ट्री म्यान आइपुग्छ, मास्क लगाएको मान्छे। अनि त्यसपछि त्यसले चाहिँ सुपर किक हान्छ अनि कर्ब स्टम्प हान्छ। अनि त्यसपछि सेक्युरिटीहरूले चाहिँ त्यसलाई खेद्छ अनि त्यो भागिहाल्छ। त्यसपछि चाहिँ लोगेन पलले चाहिँ रे मिस्टेरियोलाई चाहिँ नकआउट गर्छ। अनि त्यसपछि चाहिँ एलए नाइट आइपुग्छ। अनि एलए नाइटले आएर भन्न थाल्छ कि तैँले रे मिस्टेरियोलाई यसो गरिस्, तैँले यसको लागि चाहिँ मूल्य चुकाउनु पर्छ भनेर भन्छ। अनि त्यसपछि आजको रको मेन इभेन्टमा चाहिँ लोगेन पल भर्सेस एलए नाइटको बिचमा चाहिँ म्याच हुन्छ। त्यसपछि चाहिँ ट्याग टिम च्याम्पियनसिपको लागि चाहिँ म्याच हुन्छ। अनि यो म्याच एकदम दामी भइरहेको हुन्छ। अनि म्याचको एउटा टाइममा चाहिँ ड्रागन लीले चाहिँ आइभारलाई चाहिँ बोक्छ अनि बोक्दा बोक्दा गर्छ, एकचोटि चाहिँ डोरीमा फाली पठाउँछ, लडाइ पठाउँछ, एकचोटि चाहिँ उठाउँछ, उठाएर गुल्टाइ पठाउँछ, गुल्टाइ पठाएपछि फेरि बोक्नु खोज्छ तर अनि बोक्दैन। अनि वार रेडरले पनि आफ्नो पुरानो फिनिसर भाइकिङ एक्सपिरियन्स हान्छ फ्लोरमा त्यो पनि। अनि त्यसपछि मुनसल्ट हान्छ आइबारले, त्यसपछि पिन गर्छ तर एजे स्टाइलले ब्रेकअप गरिदिन्छ। अनि म्याचको लास्टमा चाहिँ एजे स्टाइलले चाहिँ फिनोमिनल फोरआर्म हान्छ अनि पिन गरेर आइबारलाई पिन गर्छ। अनि 1, 2, 3, एजे स्टाइल र ड्रागनले still world tag team champion हुन्छ। त्यसपछि त्यहाँनिर चाहिँ न्यु डे, उसोहरू सबै आइपुग्छ। अनि उसोहरूले आएर चाहिँ भन्न थाल्छ कि अब हामी अफिसियली फेरि उसोजहरू ट्याग टिम डिभिजनमा आइसकेको छौँ। हामी रेसलपलुजामा हार्यौँ, हामी वार गेममा हार्यौँ। जे उसोले आफ्नो वर्ल्ड हेभी वेट च्याम्पियनसिप हार्यो अनि जे उसोले चाहिँ जोन सिनाको फाइनल अपोनेन्ट बन्ने टुर्नामेन्ट पनि हार्यो। अब चाहिँ हामी उसोलाई चाहिँ फेरि एकचोटि रियुनियन गर्न आँटेको छौँ भनेर जिमी उसोले भन्छ। अनि उसोजहरूले यो पनि भन्छ कि यो नयाँ ट्याग टिम एजे स्टाइल र ड्रागन लीलाई चाहिँ हामी कस्तो छौँ थाहा छैन, तर यिनीहरू न्यु डेहरूलाई त थाहा छ हामी कस्तो ट्याग टिम हो भनेर उसोजहरूले चाहिँ न्यु डेलाई चाहिँ भन्छ। अनि त्यसपछि चाहिँ ड्रागन ली र एजे स्टाइलपट्टि चाहिँ उसोजहरू फर्किरहेको हुन्छ। पछाडिबाट न्यु डेले चाहिँ यसरी पक्रिन्छ अनि त्यसपछि एक एक पन्च हान्छ अनि ढालिदिन्छ। त्यसपछि चाहिँ ड्रागन ली र एजे स्टाइलसँग चाहिँ उसो चाहिँ फेस टु फेस गर्छ। अनि त्यसपछि चाहिँ स्टेफनी भेकरको चाहिँ इन्टरभ्यू लिइरहेको हुन्छ रिङमा। अनि भन्न थाल्छ कि स्टेफनी भेकरलाई सोध्न थाल्छ कि स्टेफनी भेकर कोसँग चाहिँ फेस गर्न मन लागेको छ वुमेन्स वर्ल्ड च्याम्पियनसिपको लागि भनेर त्यो इन्टरभ्यू लिनेले चाहिँ सोध्छ। अनि स्टेफनी भेकरले भन्छ, म चाहिँ फाइटिङ च्याम्पियन हो अनि म चाहिँ मुखले भन्दा धेरै एक्सनले गरेर देखाउँछु भनेर स्टेफनी भेकरले भन्छ। अनि त्यसपछि स्टेफनी भेकरले चाहिँ निकी बेलाको बारेमा भन्न थाल्छ कि निकी बेला एउटा लेजेन्ड हो। अहिलेको टाइममा चाहिँ निकी बेलाको टाइमको जस्तै, 15 वर्ष अगाडिको टाइम जस्तै छैन। अहिलेको टाइममा चाहिँ रस्टरमा रिया रिप्ली, बेली, न्याटी, इयो स्काई जस्तो ट्यालेन्टहरू छ भनेर स्टेफनी भेकरले भनिरहेको हुन्छ। अनि त्यसपछि सबैभन्दा बेस्ट ट्यालेन्ट सबैभन्दा टपमा रहेको छ भनिरहेको हुन्छ। त्यतिखेर निकी बेला आइपुग्छ। निकी बेला आएर चाहिँ रिम्याच डिमान्ड गरिरहेको हुन्छ। अनि त्यतिखेर पछाडिबाट आएर चाहिँ राकेल रड्रिगाजले चाहिँ निकी बेलालाई चाहिँ एट्याक गर्छ अनि रिङमा जान्छ। अनि स्टेफनी भेकरलाई भन्छ, कुन समयमा लड्ने, तेरै समय तेरै ठाउँ, जहाँ भन्छ त्यहीँ लड्छु, म्याच अफिसियल भइसक्यो भनेर भन्छ। यसपछि लाइरा भेल्केरिया भर्सेस रक्जेन पेरेजको बिचमा चाहिँ म्याच हुन्छ। अनि यो म्याचमा चाहिँ लिभ मोर्गेनको डिस्ट्र्याक्सनको कारणले गर्दाखेरि चाहिँ लाइरा भेल्केरियालाई चाहिँ अलिक डिस्ट्र्याक्ट भइरहेको हुन्छ। अनि बेलीले पनि अलिकति सहयोग गर्छ। त्यसपछि चाहिँ लास्टमा चाहिँ लाइरा भेल्केरिया चाहिँ त्यही लिभ मोर्गेनको जुत्तामा ठोक्किन जानु पुग्छ। अनि त्यसपछि आफ्नो फिनिसर पप रक्स हान्छ रक्जेन पेरेजले। अनि त्यसपछि पिन गरेर चाहिँ रक्जेन पेरेजले चाहिँ यो म्याच जितिसकेको छ। अनि पालो आउँछ मेन इभेन्टको, एलए नाइट भर्सेस लोगेन पलको बिचमा। यो म्याच चाहिँ एकदम ठिकठाक मात्रै हुन्छ, एभरेज म्याच हुन्छ। अनि यो म्याचमा चाहिँ ब्रन्सन रिडले चाहिँ पुरै डिस्ट्र्याक्ट गरिरहेको हुन्छ एलए नाइटलाई। अनि रेफ्रीले चाहिँ थपाउँछ। अनि रेफ्रीले चाहिँ ब्रन्सन रिड र ब्रन ब्रेकर दुवैजनालाई चाहिँ रिङ साइडबाट चाहिँ ब्यान गरिदिन्छ। अनि त्यसपछि म्याच चलिरहेको हुन्छ। अनि लास्टमा चाहिँ मिस्ट्री रेस्लर आएर चाहिँ फेरि स्टम्प हान्छ। अनि त्यसपछि लोगेन पलले चाहिँ फ्रग स्प्ल्यास हानेर पिन गरेर चाहिँ एलए नाइटलाई चाहिँ हराइसकेको छ। म्याच पछि चाहिँ ब्रन ब्रेकर आएर चाहिँ एलए नाइटलाई चाहिँ स्पियर हान्न थाल्छ। त्यसपछि चाहिँ ब्रन्सन रिड आएर चाहिँ एलए नाइटलाई सुनामी समेत हान्छ। अनि त्यसपछि चाहिँ ब्रन ब्रेकरले चाहिँ आफ्नो प्रोमो कट गर्न थाल्छ अनि भन्न थाल्छ कि सिएम पङ्क चाहिँ अहिले नाइस गाई भइरहेको छ। अनि सिएम पङ्कले चाहिँ अहिले सबैजनासँग फोटो खिच्छ, सबैजनासँग यताउति गर्छ। अनि त्यसपछि सिएम पङ्कलाई चाहिँ सबैले राम्रो भनिरहेको छ। अनि मान्छेहरूले पनि सिएम पङ्क चाहिँ अहिले राम्रो छ, अनि त्यसपछि रुलहरू पनि फलो गर्छ भनेर मान्छेहरूले चाहिँ भनेको छ। यदि सिएम पङ्क मैले यहीवाला सिएम पङ्क, नयाँवाला सिएम पङ्क चाहिँ मैले स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ पाउनेवाला छु भने म तँलाई यति भन्छु सिएम पङ्क कि तैँले आफ्नो च्याम्पियनसिप भेकेट गर अनि घरमै बस, किनभने म यो खालको सिएम पङ्क, नयाँ खालको सिएम पङ्कलाई एकैछिनमा इजिली हराइदिन्छु भनेर ब्रन ब्रेकरले भन्छ। त्यसपछि चाहिँ ब्रन ब्रेकरले भन्न थाल्छ कि मलाई चाहिँ पुरानोवाला सिएम पङ्क चाहियो, 2011, 12, 13वाला सिएम पङ्क चाहियो, त्यो सिएम पङ्क चाहियो जसले कि रकलाई हरायो, अनि त्यो सिएम पङ्क चाहियो जसले चाहिँ 434 डेको चाहिँ आफ्नो च्याम्पियनसिप रेन बनाएको थियो, त्योवाला सिएम पङ्क चाहिँ मलाई चाहियो भनेर ब्रन ब्रेकरले चाहिँ भन्छ। ब्रन ब्रेकरले यो पनि भन्छ कि म तँलाई भिख माग्छु कि मलाई यहीवाला सिएम पङ्क चाहियो, मलाई पुरानोवाला सिएम पङ्क चाहियो, मलाई पुरानोवाला सिएम पङ्क चाहियो। यदि तैँले नयाँवाला सिएम पङ्क लिएर आइस् भने म तेरो च्याम्पियनसिप, तेरो बुढी सबै म लगिदिन्छु भनेर ब्रन ब्रेकरले चाहिँ भन्छ। साथसाथै तँलाई हस्पिटल पनि पुऱ्याइदिन्छु भनेर ब्रन ब्रेकरले चाहिँ भन्छ। अनि उतापट्टि चाहिँ एलए नाइटलाई चाहिँ ब्रन्सन रिड र लोगेन पल गएर चाहिँ एट्याक गर्छ। अनि सुरुमा चाहिँ टेबल भाँचिने गरी हान्छ। त्यसपछि चाहिँ लास्टमा चाहिँ पुरै ब्रन्सन रिडले चाहिँ कारमाथि चाहिँ सुनामी हान्छ एलए नाइटलाई। अनि आजको मन्डे नाइट र चाहिँ यसरी खतम भइसकेको छ। आजको मन्डे नाइट र चाहिँ एकदम ठिकठाक मात्रै थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। यदि टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला। अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने, युट्युबमा त हेर्ने मान्छे त खासै छैन, त्यही पनि हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला।